यो सर्पा हो क्या हो? भगवान्ले 10-15 वटा परी हामीलाई यसो काम गर्नु सघाइदिएको भए चाहिँ स्वर्गै हो यो ठाउँ। न क्रस, तिमी मेरो घरमा कोसेली लिएर आउनु पर्दैन।
हेलमको भ्लग साह्रै मनपर्छ, नाम ल्याइदियो भन्दै थियो होइन। विदिशा चोङमाङ हेर यो भ्लग।
ए परीहरू पुरा फोटो खिच्दै रहेछ। बहिनी कहाँ हो घर तिम्रो? राम्री दिदीहरू हुनुहुँदो रहेछ।
भ्लग नगरेर है।
सो आजको भ्लगमा चाहिँ तपाईँहरू सबैजनालाई स्वागत छ। त्यही हो, आज चाहिँ एकैचोटि घाँस लिन आएको, आउँदाखेरि भ्लग स्टार्ट हानिदिएको। त्यही हो, दिउँसोभरि पानी परेको परेकै गऱ्यो, अहिले चाहिँ घाम दामी लागिरहेछ।
रात पर्ने बेलामा घाम लागिरहेछ होइन।
रात पर्ने बेलामा घाम लागिरहेछ। त्यही अहिले चाहिँ घाँस काट्न आएको, पाजुसँग आएको होइन। पाजु कस्तो मौसम दामी भएको छ यार, जे होस् घाम लागेर माथि डाँडा साँडा होइन, आकाश आकाश सबै दामी भएको छ। अहिले चाहिँ म घाँस काट्न आएको। त्यही हो, जिउ आज के भएर लास गलिरहेछ क्या, हल्लुड भइरहेछ जिउ। त्यही हो, अब अहिले चाहिँ म बाटोमा छु, हिल्लै हिलो छ बाटो पनि। त्यही हो, लड्नु पनि सकिन्छ। हाम्रो पाजु लड्नु होला नि फेरि पाजु सर। हाम्रो पाजु चाहिँ सिङ्गलै छ, यति कोही सिङ्गल के भनिदिनु पाजु केटी हुनुहुन्छ भने चाहिँ हाम्रो पाजुलाई सम्पर्क गर्नुहोला। मोबाइल नम्बर 98080। तिमी चाहिँ हो खसी, म चाहिँ हो बोका। त्यही हो, हिलो हिलो छ अहिले, खेत पुग्न आँट्यो। बाटो चाहिँ यस्तो छ क्या टक्क होइन पाजु? त्यही हो, बाटो अलिक हिल्लै हिलो छ, लड्नु पनि सकिन्छ। हाम्रो पाजु चाहिँ लड्छ कि जस्तो लागिरहेछ मलाई। त्यही हो, पाजुलाई हेरिदिउँ न त, लडो भने पाजु भैँसी लडो है मायामा टिकटक हालिदिन्छु पाजुको म लडो भने। उकालो उकालो। त्यही हो, अब खेत पनि आइसक्यो, अब एकैचोटि एकछिनमा भेट्नुपर्छ। त्यही हो, भ्लग हेरिदिइराख्नु होला। मन परिरहेछ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला। त्यही हो, अहिले चाहिँ डाँडाहरू पनि यस्तो दामी दिएछ क्या, घाम भर्खर लागेर होला सायद, दिउँसोभरि पानी परेर। त्यही हो, अब एकैचोटि घाँस काट्दै गरेको, नत्र घाँस काटेपछि भेट्नुपर्छ। फाइनल्ली खेत पनि आइसक्यो अहिले म। त्यही हो, अब यो घाँस काटेर लानुपर्ने छ। उयो झन्डै लड्यो यार। बाटो चाहिँ यस्तो छ, यो घाँस काटेर लानुपर्ने छ घरमा, बाउले पठाएको डेडले। झन्डै लड्यो यार। त्यही हो, ओइ के हो सर्पा हो क्या हो? त्यही हो, अब यहाँ पाला पाल्ने हो। त्यही हो, अब यो घाँस काट्नुपर्ने छ। मौसम चाहिँ बबाल छ, जे होस् आमामा दामी देखिरहेको छ सबै ठाउँ होइन, त्यहाँ माथि माथि। त्यही हो, अब घाँस काट्छु म। त्यही हो, एकछिनपछि भेट्नुपर्छ। म चाहिँ अहिले पुरा घाँस काट्दैछु। त्यही हो, एक हातले काटिदिनु भएछ, भ्लगमा पनि देखाइदिउँ न भनेर। त्यही हो, यसरी काट्दैछु यो। अब यो टिप्नुपर्ने हुन्छ सबै। यता पनि छ। के अरे, के भनेको? ए हो, सजिलो भने जस्तो सजिलो हुन्छ तर हुनु चाहिँ। त्यही हो, अब
हाम्रो हेलम सर चाहिँ घाँस बोकेर आउनुहुँदैछ होइन गाइजहरू होइन। टक्कसँगले गाइजले बोक्नुभयो, सर आउनुहुँदैछ, लड्न जस्तो गर्नु भइरहेछ। सर बिस्तारै आउनुहोस् है, लडेला। सर झरेको अवस्था भइरहेछ।
हालत चाहिँ मेरो बेहाल भइसक्यो, यी झरिसक्यो खेतमा। त्यही हो, हाम्रो गाउँ पनि स्वर्गै छ नि हौ, स्वर्गै। स्वर्ग भनेर विश्वास लाग्दैन भने अब के भन्नु तपाईँहरूलाई होइन। त्यही हो, सबैले भन्थ्यो क्या, भन्नु चाहिँ यो चाहिँ हाम्रो धोबेन टाढी चाहिँ स्वर्गै हो भनेर भन्नु चाहिँ भन्थ्यो, तर हामीलाई पनि स्वर्ग त स्वर्गै लाग्छ, तर भगवान्ले 10-15वटा परी हामीलाई यसो काम गर्नु सघाइदिएको भए चाहिँ स्वर्गै हो यो ठाउँ, स्वर्गै हो नि होइन साथी? यस्तो घाँस बोक्ने परीहरू पठाइदिएको भए कति आनन्द। म त यस्तो दुइटै एकैचोटि बोकिदिन्थेँ होइन?
स्वर्गै हुन्छ नि।
त्यही हो, स्वर्गै हो, तर जे भए पनि हाम्रो गाउँ हामीलाई स्वर्गै लाग्छ। त्यही हो, भ्लग हेरिदिइराख्नु होला। घाँस पनि बल्ल बल्ल काटिसक्यो। अब यो म बोक्छु, पाजुले थोरै बोक्छ। त्यही हो, टावर पनि छ यहाँ एनसिएलको, तर हाम्रो गाउँमा चाहिँ टिप्दैन है यहाँबाट। यस्तो हालत भयो लडेर अहिले हिलोमा। त्यही हो, अब बोकेर जानुपर्ने हुन्छ, अरू त केही नै काम छ र। त्यही हो, भ्लग हेरिदिइराख्नु होला।
लागौँ न लागौँ बाटो अब।
अब हामी चाहिँ बाटो तताइसक्यौँ। सुन क्रस, तिमी मेरो घरमा कोसेली लिएर आउनु पर्दैन, यति घाँस ल्याइदेऊ भने चाहिँ तिमी मेरै हो। त्यही हो, तिमी मेरै हो। यति घाँस लिएर आइदियो भने चाहिँ तिमी मेरै हो है। ओ हाम्रो गाउँको राम्री बहिनीहरू।
विदेशी चुरो ल खाने हो, एक नम्बर विदेशी चुरो ल, विदेशी चुरो, विदेशी चुरो देखिस्, विदेशी ढाँटे निस्कियो न यत्रो ढाँटे
खै ल्याउनु? नखाने, नखाँदिनँ म, खाँदिनँ। म चाहिँ चुरोट खाँदिनँ खासमा भन्नुपर्दा।
विदेशी चुरो।
त्यही हो, अहिले चाहिँ हामी घर पनि आइसक्यौँ, घाँस सास काटिसकेर। त्यही हो, गर्मी लास्टै भइरहेछ। यहाँ चाहिँ बुढाहरू गोल खेल्दैछ। आज चाहिँ पानी परेर मौसम पनि दामी भएको छ, जे होस्। त्यही हो, अब एकैचोटि भोलि अर्कै कहाँ कहाँ कता निस्केको बेला त्यही भ्लगमा जोड्छु। त्यही हो, मन परिरहेछ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, साथीलाई सेयर पनि। त्यही हो, भ्लग अन्तिमसम्म चाहिँ हेरिदिइराख्नु होला। सो आजको भ्लगमा चाहिँ तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी खुडी जान आँटेको। के को दिन पो हो आज त? तिजको दिनमा केटी जिस्काउन जान आँटेको। ओ सचिन सर यहाँ आउन। आम्मामा, हिरो छ नि ऊ। के भन्नु छ भ्लगमा?
भ्लगमा के भन्नु छ भने नि, बिटिसा चोङमाङको लागि यो भ्लग चाहिँ होइन, अस्तिदेखि भन्दै थियो क्या, हेलमको भ्लग साह्रै मनपर्छ, नाम लेखिदियो भन्दै थियो होइन।
अँ अँ अँ
बिदिशा चोङमाङ हेर यो भ्लग होइन।
ए हो, म पनि ठुलै फ्यान हो सबैको होइन। त्यही हो, अब हामी चाहिँ जान आँटेको। त्यही हो, अहिले एकछिनमा भेट्नुपर्छ।
हामीलाई पनि दुईवटा गाडी छ, तर यो खुडी जाने, म पर्सि जाने होइन, मजाले गएर आइज होइन।
अँ अँ ल ल ल, जाँदा पनि। त्यही हो, एकछिनमा भेट्नुपर्छ।
अरविन्द यहाँ रहेछ। ओ my God,
मेरो भ्लगर भाइहरू
हेलो हेलो,
हामी भ्लग होइन दाइ, डुल्नु आएको।
कहाँ हो मेरो भ्लगर भाइ?
मुनिदेखि माथि यस्तो सिनेमेटिक हानिदिनु पऱ्यो दाइलाई त। आम्मा कति रातो हो,
आन्टी सबैको राम्रो आयो।
कति रातो, ह्याप्पी तिज।
खुडी आन्टी गएको
फाइनल्ली खुडी पनि आइसक्यो है। त्यो मान्छे चाहिँ लास्टै धेरै छ खुडीमा आज।
एकदम ठिक छ, आजको सिन ठिक छ।
केही छ बोल्नु छ मोटे? ठिक छ, खुडीमा मान्छे धेरै आएको छ आज चाहिँ। हामी पनि आइसक्यो आउनु चाहिँ। त्यो अब यसो भ्लग हल्का फुल्का हालिदिने हो, त्यही हो। अब एकैचोटि एकछिनमा भेट्नुपर्छ साथीहरू। फाइनल्ली आइसक्यो। मोटे केही भन्दैन त?
नथिङ, केही भन्दिनँ।
मान्छे हेर्दैछौँ होइन, खोइ थोरै
आन्टी
यो मजा भइरहेछ। ए खोइ थोरै आन्टीहरू।
कसैलाई नजिस्काउने, किनभने आज व्रत बसेको हुन्छ नि त, त्यही भएर कसैलाई नजिस्काइदिने हामी, त्यही हो।
नो नो, कहिले जिस्काएको छ तेरो काकाले?
ओइ तैँले भनेको छु, मैले पो भनेको त, म चाहिँ नजिस्काउने। त्यही हो, दामी छ खुडी। सन्देश पनि आउँदैछ, अब एकछिनमा भेट्नुपर्छ।
यहाँ आइज कान्छी।
त्यही यहाँ चाहिँ परीहरू पुरा फोटो खिच्दै रहेछ। कहाँको परीहरू हो बहिनी? कहाँ हो घर तिम्रो? क्या राम्री राम्रीहरू रहेछ। दिदी कहाँ हो तपाईँहरूको घर? ओ दिदी घर कहाँ हो तपाईँको?
खोइ कहाँ गयो?
त्यो राम्री राम्री दिदीहरू हुनुहुँदो रहेछ।
के भयो? धेरै भ्लग नगरेर है।
त्यही हो मोटी दिदी, हाम्रो चाहिँ दिदीहरू हो है सबैजना।
ओइ।
फेरि पानी परेर बिजोग भइरहेछ, यहाँ उभिरहेको छु म चाहिँ घर गएको खुडीबाट। यहाँ चाहिँ बढिसक्यो अहिले पानी परेर, हिँड्दै हिँड्दै गइरहेको छु। त्यही हो, पानीमा भिज्दै भिज्दै अब एकैचोटि घर पुगेपछि भेट्नुपर्छ।